नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी हिजो फुटेको दलको चर्चा गर्छौँ। जनता समाजवादी पार्टी नेपाल फुट्यो। अशोक राई नेतृत्वको नयाँ जसपा भनेर गठनको लागि प्रक्रिया अघि बढेको छ। अशोक राईले पार्टी फुटाउनु भयो। अध्यक्ष उपेन्द्र यादव नेपाल बाहिर रहेको बेला उहाँले एउटा जुन सिनारियो क्रिएट गर्नुभएको छ, 7 जना सांसदहरू लिएर जानुभएको छ। उपेन्द्रजीसँग 5 जना सांसद बाँकी रहेका छन्। यो सरसर्ती हेर्ने हो भने यो दलभित्र कुनै किसिमको त्यस्तो आन्तरिक द्वन्द्व देखिएको पनि थिएन। कसरी एकाएक यो सिनारियो आयो भन्ने राजनैतिक वृत्तमा एउटा चर्चा हुन सक्छ। त्यसो त राजनैतिक वृत्तमा भएको त्यो कुराहरू आन्तरिक रूपमा भएका कुरा बाहिर ननिलाइकन एकाएक यो भएको हुन पनि सक्छ, त्यो पार्टीभित्रको आन्तरिक कुरा हो। तर बाहिर सट्ट राजनैतिक सर्फेसमा हेर्ने हो भने एकाएक भएको जस्तो यो देखिएको छ। यो परिस्थिति किन निर्माण भयो? एकातर्फ जुन सत्ता घटक सत्ता गठबन्धनमा सकस देखिरहेको र उपेन्द्र यादव नयाँ गठबन्धनमा जाने चर्चा चलिरहेका बेला माधव नेपाल प्रधानमन्त्री बनाउनको लागि नेपाली कङ्ग्रेस तयार भइरहेको र त्यसका लागि जसपा नेपाल उपेन्द्र यादव 12 सांसद लिएर उता जाने हो कि भन्ने संशय आइरहेको बेला यसरी पार्टी फुट्नुलाई कुन रूपमा हेर्ने? यता प्रचण्डजी र ओलीजीले त्यो सुइँको पाएर सम्भवतः यो किसिमको खेलमा लागेको हो कि भन्ने केही विश्लेषकहरूको पनि चर्चा छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ विश्लेषक गणेश कुमार मण्डल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँहरूले पनि सुइँको पाउनु भएको थिएन होला, होइन? के पाउनु भएको थियो?
होइन, यो चाहिँ त्यो महाधिवेशन चाहिँ गर्ने कुरा जब चाहिँ जसपाको सुरु भयो त्यहाँदेखि चाहिँ त्यहाँ गानगुन चलिरहेको थियो। यो गठबन्धन अहिलेको जुन प्रचण्ड र एमालेको, माओवादी र एमालेको गठबन्धनमा उपेनजी जुन किसिमले त्यहाँ जानुभयो, मन्त्री सिलेक्सन गर्नुभयो, त्यसबाट राजेन्द्र श्रेष्ठ र अशोक राईहरू असन्तुष्ट नै थियो। तर यसको चाहिँ खास कुरा के हो भने जसपा र चाहिँ नेकपा यस चाहिँ पार्टी नै एकीकरणको करिब करिब धेरै नजदिक थियो। त्यो भएपछि के हुन्थ्यो भने एमालेलाई अलिकति चुनौती हुन्थ्यो र उहाँहरू चाहिँ माओवादीसँग पनि नमिल्ने, जसपा र नेकपा यस चाहिँ मात्रै मिल्ने भन्ने कुराहरू चाहिँ दुइटैलाई थ्रेट भइरहेको थियो कि एउटा प्रचण्डजीलाई पनि, अर्को चाहिँ ओलीजीलाई पनि।
ओलीजीलाई पनि
त्यसै सेरोफेरोमा नेपाली काङ्ग्रेसले माधव नेपालसँग चाहिँ एकदमै क्लोजली चाहिँ कुरा गरेर गरिरहेको थियो। यो समीकरण चेन्ज गर्नुपर्छ, अर्को समीकरण बनाउनुपर्छ,
प्रधानमन्त्री माधवजीलाई बनायो,
प्रधानमन्त्री माधवजीलाई बनाएर जानु। त्यसमा चाहिँ उपेनजी पनि चाहिँ अब थोर बहुत चाहिँ उहाँको एउटा बानी के रहेछ भने जब जब प्रचण्ड सत्तामा जानुभयो त्यतिखेर मात्रै ऊ चाहिँ सत्तामा गएछ। प्रचण्डलाई छोडेर ऊ चाहिँ हतपत चाहिँ अरूसँग चाहिँ जान्छ। नेपाली कङ्ग्रेसलाई र नेकपा एमालेलाई विश्वास गरेको मैले त्यो कहिले देखिनँ।
झलनाथ खनालको नेतृत्वमा चाहिँ जानुभएको थियो उहाँ।
प्रचण्डको नेतृत्वमा जानुभयो, त्यसपछि झलनाथ खनालको नेतृत्वमा जानुभयो, त्यसपछि चाहिँ एमाले र माओवादी मिलेको बेलामा नेकपाको सरकार बनेको बेलामा उहाँ जानुभयो, त्यसपछि पुनः चाहिँ प्रचण्डको नेतृत्वमा नै सरकार काङ्ग्रेसले नेतृत्व गरेको सत्तामा या कि छुट्टै चाहिँ एमालेको माधव नेपालहरूले नेतृत्व गरेको सत्तामा उहाँ गएको कहिले देखिँदैन। त्यसैले प्रचण्डजीलाई छोडेरै उहाँ जानुहुन्छ जस्तो मलाई लागेन। र अर्को कुरा चाहिँ उहाँ नछोड्दाखेरि माधव नेपाल प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुँदैन थियो,
उहाँ त आउनै पर्थ्यो यता, काङ्ग्रेसलाई समर्थन गर्न, माधवजीलाई समर्थन गर्न आउनै पर्थ्यो,
आउनै पर्थ्यो। अहिले के भयो भने अब उहाँको पार्टी चाहिँ हेर्दाखेरि चाहिँ सत्ता पक्षले फोड्यो भने यसको चाहिँ केही समयपछि देख्ने रिजल्टहरू के हुन्छ भने नेपाली कङ्ग्रेसको 88 सांसद, राप्रपाको 14, त्यसपछि चाहिँ नेकपा यसको 10, उहाँहरूको 7 छ अहिले, मलाई लाग्छ 9
हुनुपर्ने।
हुनुपर्ने, दुईजना जान सक्छन्।
दुईजना फेरि जाँदैछन्,
एउटा चाहिँ तपाईँको त्यो कार्की जुन दीपक कार्की, अर्को चाहिँ तपाईँको राजकिशोर यादव।
दीपक कार्कीजी।
त्यो गएपछि 9 जना हुन्छ र 9 जना यता भएपछि त्यसपछि जनमतको 6 जना, मतलब तपाईँको यो नागरिक उन्मुक्ति पार्टीको 4, लोसपाको 4, जनमोर्चाको चाहिँ 1 अनि स्वतन्त्र 2 गरेपछि ठ्याक्कै तपाईँको 139 पुग्छ र यतातिर नीति तथा कार्यक्रमहरू पास नहुने अवस्था सिर्जना।
नाउपाको एक। अहिले तपाईँले भन्न खोज्नु भएको विश्लेषण सरसर्ती अहिले हेर्दाखेरि चाहिँ उपेन्द्रजी जान लाग्नु भयो उता नयाँ समीकरणमा काङ्ग्रेसलाई सहितको माधव नेपाल प्रधानमन्त्री देखाउने भए पनि अहिलेको यो समीकरणमा खास समर्थन माधव नेपाललाई नै हुने गरी अशोक राई जाँदै,
झन् सजिलो भयो अब,
तपाईँको विश्लेषण त्यो?
एकदम सजिलो भयो। तपाईँ हेर्दै गर्नुहोला, जाने नै अन्तिम अन्ततगत्वा त्यतै हो कि।
मेरो सरकारलाई समर्थन छ, हामी सरकारमै हो भन्नुभएको छ नि त अशोक राईले हिजो।
आज परिस्थिति यो छ, यहाँ बस्छन् होइन, भोलि चाहिँ परिस्थिति चाहिँ निर्माण माधव नेपालको फेभरमा निर्माण हुन बित्तिकै सबै एक ठाउँमा जान्छ।
के कारण के त्यसको? किन अशोक राईलाई किन यो गठबन्धन मन परेको छैन?
अब होइन, त्यो कारण चाहिँ तपाईँले सोधेको कुरामा चाहिँ कारण के हो भने यो देशमा दुईटा कुरा घाँडो भएछ, एउटा सङ्घीयता, अर्को यो गणतन्त्र, दुइटै घाँडो भइसकेको छ जनतालाई है। यो संविधान ल्याउनमा दुईजनाको यो संविधान हो क्या, एउटा प्रचण्डजीको, एउटा उपेन्द्रजीको। यो दुइटै मान्छे कमजोर भयो भने यो व्यवस्था, यो संविधान चाहिँ कोल्याप्स हुन्छ। र अर्कोतिर चाहिँ काङ्ग्रेसले जब हिन्दूवादी, राजावादी, राप्रपा, मधेसवादी सबैसँग मिल्ने चाहिँ यसरी जुन गोलबन्द भइरहेछ, यसको मतलब हो यो चाहिँ केही न केही ठुलै परिवर्तनको चाहिँ यो सङ्केत हो क्या। यो सहज रूपमा चलिरहेको चाहिँ अवस्थै होइन।
एउटा सामान्य 12 सिटको जनता समाजवादी पार्टी नेपाल फुटेको मात्रै होइन, यसले ठुलो बीजारोपण गरेको छ।
यो संविधान र यो व्यवस्था नै जाने किसिमले कार्यहरू भइरहेछ। यो दुईजना पात्रलाई यति मात्र, उपेन्द्रजीलाई यति मात्रै हिट हुँदैन।
अलिक बढी भूमिका संविधान ल्याउनको लागि प्रचण्डजी र सङ्घीयताका हिसाबले उपेन्द्रजीको हात त्यसमा छ।
सङ्घीयताको हिसाबले उपेन्द्रजी होइन, र गणतन्त्रको हिसाबले प्रचण्डजी, यो दुइटै पात्रलाई समस्या चाहिँ अझै क्रिएट हुन्छ।
प्रचण्डजी
उपेन्द्रजीलाई त गौरको चाहिँ केही समयपछि चाहिँ मलाई लाग्छ यदि माधव नेपाललाई उल्टिन्छ, माधव नेपाललाई प्रधानमन्त्री बन्ने अवस्थामा उहाँले यदि असहयोग गरेर उतातिर जानुभयो भने गौर घटना हुन त त्यत्तिकै अहिले पनि मतलब उल्टी नै सकेको छ, एक दिन न एक दिन थामथुम अहिले बनाएछन्।
त्यो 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 उल्टिन्छ, त्यो त्यो घटना, त्यसलाई थामथुम बनाएर राख्या।
उपेन्द्रजीलाई गौर घटनामा घेरिदिन्छ। प्रचण्ड होइन सपोर्ट गरे, सपोर्ट चाहिँ उहाँले प्रचण्डजी नभएपछि उहाँ सपोर्ट गर्नुहुन्न।
यदि सपोर्ट गरेन भने सत्ता समीकरणको लागि माधवजी प्रधानमन्त्री बनाउनको लागि
एउटा कुरा चाहिँ नेपालका आम नागरिकले बुझे हुन्छ, प्रचण्डजी बिना उपेन्द्र यादव केही होइन। प्रचण्डको राखे हो कि प्रचण्डजीले नै प्रोटेक्ट गरेर राखे हो, प्रचण्डजीकै मतलब बलमा अहिलेसम्म उहाँ टिकिएको पनि हो।
प्रचण्डजीले नै प्रोटेक्ट गरेर राखिरहनु भएको छ। यदि प्रचण्डजी हुनुहुन्थेन भने गौर हत्याकाण्डको घटनामा उपेन्द्रजी
उपेन्द्रजी पहिला नै गइसक्यो, मतलब केपी ओली प्रधानमन्त्री भएकै बेलामा उहाँ गइसक्नु भएको थियो, बुझ्नुभयो। त्यसैले अहिलेको अवस्थामा तपाईँको यो व्यवस्थाप्रति जुन जनताको आक्रोश छ, त्यो आक्रोश भनेको प्रचण्डप्रति हो, र यो सङ्घीयता जुन घाँडो भएछ त्यो आक्रोश उपेन्द्र यादवप्रति हो। यो चाहिँ अन्ततोगत्वा केपी ओलीले पनि उहाँहरूलाई यो व्यवस्था त्यो दिनसम्म केपी ओली अहिले त्यस्तो किसिमको मतलब गाडीमा सवार हुनुहुन्छ, कसैले प्रचण्डजीले ड्राइभ गरिराख्नु भएछ, उहाँ खलासी जस्तो चाहिँ ढाप ढाप गरेर जाउँ गुरुजी जाउँ भनिरहेछ। जुन दिन ब्याक हुने अवस्था आउँछ त केपी ओली ओर्लिएर गाडीबाट ढाप ढाप आइए गुरुजी आइए गुरुजी, जब खाल्डोमा जब खस्छ त्यो गाडी अनि जाइए गुरुजी, उहाँ पनि त्यो व्यवस्थालाई, यो व्यवस्था यो संविधानलाई मतलब चाहिँ यसो चाहिँ थामेर राख्दै हुँदैन हुँदैन।
सर्फेसमा जे देखिएको छ त्यो होइन। त्यसो भए है ओलीजी पनि यो व्यवस्था घाँडो भयो भन्नेमा पुग्या भन्ने तपाईँको विश्लेषण।
पुगेको पुग्यो उहाँले, उहाँको पनि चाहिँ निकै लेयरमा चाहिँ अरूहरूसँग कुरा भइरहेछ, यो चाहिँ समस्यै भयो भनेर उहाँले बुझे
बैलगाडी चढेर अमेरिका पुगिँदैन भन्ने शब्द अहिलेसम्म पनि उहाँसँग सेरोफेरोमा छ त्यसो भए।
होइन। उहाँले ल्याएको पनि होइन, उहाँले माया पनि हुँदैन कि यसको। र यो
तर कटिबद्ध छु भनेर उहाँले त दह्रो रूपमा बोल्नुहुन्छ नि त।
होइन, नेताले यस्तो हुन्छ, नेताले राजनेताले जनताले अब जनताको अगाडि जनताले सुन्न चाहेको कुरा चाहिँ बोल्ने हो, तर चाहिँ यो चाहिँ ठुलै परिवर्तनको चाहिँ
त्यसमा जसमा फुटेको होइन फुटाइएको हो।
एक हिसाबले तपाईँले त्यहाँ भएका पात्रहरू जुन छ त्यो काङ्ग्रेससँग धेरै मिल्दोजुल्दो पात्रहरू छ।
अब त्यहाँ चाहिँ राजकिशोर यादव मात्रै त्यहाँबाट निस्कियो भने त सबै त काङ्ग्रेसमा सँगै मिल्दोजुल्दो पात्रहरू छ क्या। तपाईँको इस्तियाक राई मतलब उसको सम्बन्ध छिमेकी भए दक्षिणसँग राम्रै भएको, त्यो नवलकिशोर शाहको सम्बन्ध राम्रै भएको, त्यसपछि रन्जु ठाकुरको सम्बन्ध उतै भएको हैन। अधिकांश मान्छेहरू त्यहाँ गएका मान्छेहरू भारतसँग राम्रै सम्बन्ध भएका मान्छेहरू गएछन्। मतलब त्यो रेणु यादवको सम्बन्ध माइती नै हो उता हैन। अनि यो जे देखिया छ त्यो हुँदै होइन, हुँदैन, हुँदैन।
त्यो होइन, तपाईँको विश्लेषण त्यही हो। त्यसमा भारतको इन्ट्रेस्ट छ,
भारतको इन्ट्रेस्ट होइन, अब यस्तो हुन्छ होइन, भारतको इन्ट्रेस्ट होइन।
सक्रियतै छ कि हो?
तपाईँको अहिलेको गठबन्धन,
किनकि मधेसवादी दलहरूलाई विशेष गरी आरोप पनि लागिरहन्छ नि बेला बेला।
अहिलेको गठबन्धन चाहिँ तपाईँको चाहिँ यदि चाइनिज समर्थित हो भने त्यो गठबन्धनका पिलरहरू भत्किरहेछ भने त्यो चाहिँ हामीले सहजै अनुमान गर्न सकिन्छ यो भारतको होला भनेर, भए पनि नभए पनि अनुमान मान्छेले अनुमानमा भनिदिन्छ। तर यसको चाहिँ अहिले जे घटनाहरू घटिरहेछ यो घटनाको मेजर कुरा के हो भने यो संविधान, यो सङ्घीयता, यो गणतन्त्रको चाहिँ खुट्टाहरू भाँचिरहेछ। अब यतिमा मात्रै
त्यो भाँच्नको लागि एउटा बेसबाट हल्लाउने काम कसले गरिरहेछ भने केही त होला नि, अन्तर्राष्ट्रिय शक्ति हो कि नेपालकै शक्ति हो?
अब हेर्नुहोस्, यहाँ दुईटा कुरा भयो के, मतलब मान्छेले अहिले सबै आफू बस्न खोजिरहेछ, मतलब सबै फोहोरको चाहिँ मतलब उसमा छ, मतलब पोखरीमा छन् क्या, त्यसबाट बचेर कसरी नदीमा जाउँ भन्ने कुरा हो। त्यो नदी भनेको पवित्र नदी भनेको अहिले आउन लागेको जुन बेग छ नि, हिन्दूवादी बेग होइन, त्यो बेग नै सम्झिन्छ सबैले, त्यही होला मेरो चाहिँ पवित्र नदी गङ्गा स्नान त्यही हुन्छ भनेर त्यहाँ गयो भने म बच्छु भन्ने किसिमको धेरैको बुझाइ छ। र त्यहाँ जानको लागि कसैले सिधा बाटो अपनाइरहेछ, कसैले बाङ्गाटिङ्गा बाटो अपनाइरहेछ, तर जानको लागि सबैको इच्छा जतिसुकै बाहिर चाहिँ यो संविधान, यो चाहिँ सङ्घीयता, यो धर्मनिरपेक्षताको कुरा गरे पनि, गणतन्त्रको कुरा गरे पनि अहिले बच्नको लागि सबैले त्यो उतातिर चाहिँ ब्याकडोरबाट कुरा गरिरहेछ छ।
त्यसो गणतन्त्र धरापमा छ, धर्मनिरपेक्षता धरापमा छ, सङ्घीयता धरापमा छ, केही समयमै यो संविधान कोल्याप्सको बाटोमा छ। तपाईँको विश्लेषणले त त्यही भन्छ।
त्यतैतिर जाने हो। र यो भएको पनि त्यसैको लागि हो। यो संविधान, यो सङ्घीयतालाई मतलब चाहिँ तपाईँको कमजोर पार्नको लागि।
यो मधेसवादी दलहरू भनिएका दलहरू जुन छ नि, 2063 पछि उपेन्द्र यादवजी मधेस जुन आन्दोलन गर्नुभयो त्यसबाट मधेसी जनअधिकार फोरम बनाउनु भयो, 69 सालमा उपाध्यक्ष पद त्यागेर विद्रोह गरेर अशोक राईजी जानुभयो, 74 सालमा एक भएका थिए। अहिले तपाईँ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ अहिले जुन फ्याक्टको परिस्थिति निर्माण भएको छ?
अब हेर्नुहोस्, उपेन्द्रजी हिजोसम्म चाहिँ मधेसवादी थिएन, हिजोसम्म मधेसवादी थिएन। उहाँको पार्टीमा चाहिँ धेरै किसिमका मान्छेहरू थियो। हिजोको विभाजनपछि तपाईँको 3-4 जना बाहेक सबै चाहिँ मतलब जनजाति र खसारिएका मान्छेहरू नै छन्। त्यहाँ 30 जनामा हेर्नु, 3-4 जना पात्र बाहेक सबै चाहिँ जनजाति या खसारिएका बाहुल्य छन्, दुई तिहाईभन्दा बढी छन्। अब उतातिर उपेन्द्रजीसँग रहेका मान्छेहरू चाहिँ अधिकांश मधेसी मूलका मान्छेहरू छन्। अब उपेन्द्रजी मधेसवादी भोलिदेखि या कि पर्सिदेखि मधेसवादी बन्नुहुन्छ हैन। अब उपेन्द्रजीलाई रियल, उपेन्द्रजीको रियल ठाउँ जहाँ थियो त्यहाँ चाहिँ अशोकजीले पुर्याइदिनु भयो।
उपेन्द्रजीको सत्ता लुप्तता, उपेन्द्रजीले जे मुद्दा उठाउनुभयो, मधेसको मुद्दा उठाएर सत्तामा पुग्ने बाटो रोज्नुभयो भनेर तपाईँहरूले नै विश्लेषण गर्नुहुन्थ्यो। मधेसका मुद्दालाई एकातिर पन्छाउने, साइडमा राख्ने, बेला बेला जति बेला चाहिन्छ टपक्क टिप्ने, मधेसको मुद्दा ल्याउने, सत्ताबाट बाहिर भएको बेलामा सत्तामा पुगिसकेपछि मधेस एकातिर आफ्नो सत्ता जहाँ उप त्यहीँ उपेन्द्र भन्ने खालको भाष्य पनि उहाँले निर्माण गर्नुभएको छ। उपेन्द्रको त्यो चरित्रले आजको यो परिस्थिति निर्माण भएको हो कि होइन?
होइन, उपेन्द्र यादव चाहिँ एउटा कुरा चाहिँ त होइन, अशोकजी उपेन्द्र
आरोप अशोक राईले हिजो त्यही आरोप लगाउनु भएको छ। उहाँ एकल रूपमा अगाडि बढ्नुभयो, महाधिवेशनको बिचमा पनि उहाँले जे परिस्थिति निर्माण गर्नुभयो हामीलाई पाखा लाउँदै हुनुहुन्थ्यो उहाँले, त्यही भएर हामीले यो परिस्थिति निर्माण भयो।
यादव हेर्नुहोस्, उपेन्द्र यादवमा धेरै अवगुणहरू भए तापनि एक दुईवटा राम्रा गुणहरू पनि छन्। के भनेपछि मधेसमा राजनीति गर्नेहरू अधिकांश मान्छे भारतको शरणमा जान्छ, बुझ्नुभयो नि। उपेन्द्र यादव यो दुई दशकमा चाहिँ पहिलो पात्र हो भारतसँग पनि नझुकेको र यहाँको जुन एकल नस्लीय जुन सत्ता थियो त्यसलाई पनि झुकाएको मधेस आन्दोलनबाट। फेरि अर्को पात्र जन्मेको पनि छैन है मधेसमा।
1000 कमी कमजोरीहरू होला उसको, तर एउटा कुरा के हो भने काठमाडौँको सत्तालाई मधेस आन्दोलनबाट झुकाए,
मधेस पनि छ है भनेर इन्डिकेट गर्ने व्यक्ति चाहिँ हो।
मधेस आन्दोलनबाट झुकाएको पात्र उपेन्द्र यादव नै हो। अर्कोतिर भारतसँग पनि घोडा नटेकेको पात्र उपेन्द्र यादव हो। त्यसैले त्यसको उपज के हो भने उहाँलाई धेरै किसिमको दुईटा खुकुरीको धारको बिचमा राजनीति गर्नको लागि गाह्रो त गाह्रो हुन्छ। काठमाडौँको राप ताप अनि उताको चाप, यो बिचबाट राजनीति गर्दै गरेको कारणले गर्दा नै कहिले विजय गाजदारको नेतृत्वमा पार्टी टुट्यो, कहिले जेपी गुप्ताको नेतृत्वमा पार्टी टुट्यो, कहिले भाग्यनाथ गुप्ताको पार्टी उसमा के भाग्यनाथ गुप्ता के कसको नेतृत्वमा पार्टी टुटेको थियो, त्यसपछि अमर यादवको नेतृत्वमा पार्टी टुटेको थियो, त्यसपछि चाहिँ फेरि चाहिँ अहिले अशोकजीको नेतृत्वमा टुट्यो। यसको कारण त्यो हो क्या, कुनै एउटा दह्रो शक्तिसँग। त्यसैले चाहिँ उहाँ चाहिँ प्रचण्डजीलाई अरूलाई नसोचे, प्रचण्डजीलाई चाहिँ उहाँले चाहिँ त्यो बुझेर समातेको हो क्या। प्रचण्डजी पनि यहाँको अहिलेसम्म संस्थापन पक्ष हुन सकेका छैन। नेपालको राजनीतिकमा तपाईँले राणापछि राजाहरू नै संस्थापक थिए, संस्थापन पक्ष त्यो चाहिँ जतिसुकै कमजोर भए पनि राजापछि प्रजातन्त्र आइसकेपछिको काङ्ग्रेस नै संस्थापन देखिन्छ। त्यो चाहिँ स्मल स्केलमा होस् या लार्ज स्केलमा होस् संस्थापन। त्यसपछिको संस्थापन भनेको एमाले नै हो। बाँकी अहिले पनि राज्यको मूल स्ट्रिममा आइसकेका छैन, न माओवादी आइसकेका छन् न मधेसवादी आउन सकेका छन्। त्यसैले संस्थापन भनेको त्यसमा चाहिँ उहाँले संस्थापन हुन नसकेका, हुन खोजेका प्रचण्डलाई समात्नुभयो। त्यसैले उपेन्द्रजी अब चाहिँ मधेसको जुन रियल नेता सुरुमा थियो मधेसी जनअधिकार फोरम, त्यो अवस्थामा मधेसको अब पुग्यो क्या, अब उहाँ चाहिँ साइजमा आयो क्या।
फोरम अब पुग्नुभयो।
अब उहाँको जे साइज थियो, रियल रूप जे थियो त्यो रूपमा पुग्यो। अब त्यसमा मधेसमा अब उहाँले फेरि मधेसमा अर्को कसैले चाहिँ सङ्गठन गर्न पनि सकिरहेको छैन क्या। मोहन ठाकुरले पनि सकिरहेको छैन, राजेन्द्र महतोले पनि सकिरहेको छैन, सीके राउतको पनि अब चाहिँ होइन छैन।
सीके राउतको हल्का चलखेल छ।
उसको कस्तो छ भने सीके राउत चाहिँ मधेसमा दुईवटा किसिमले राजनीतिक हुन्छ। एउटा चाहिँ के हुन्छ, जातीय बेस हुनुपर्छ। सीके राउतको चाहिँ जातीय त्यो राजधोइब जाति हो, त्यसको 13,000देखि 15,000 जनसङ्ख्या छ, त्यसको 6-7 हजार चाहिँ भोटर छन्। त्यसले चाहिँ तपाईँको मधेसमा राजनीतिक हुँदैन र हुँदैन पनि अर्कोपल्ट उहाँको कुनै निर्वाचन क्षेत्र पनि रहँदैन, बुझ्नुभयो नि। मोहन ठाकुर त्यस्तो चाहिँ अब त्यो मान्छेहरूको त मतलब त्यो हाल भयो भने सिकेको के होला भने। अर्को कुरा उसले उठाएको एजेन्डा विखण्डनको एजेन्डा हो, नेपालबाट मधेस विभाजन गर्ने, जसको कारणले गर्दा मधेस 6-6 टुक्रामा तपाईँको मधेस आन्दोलन लगतै नेपालका चाहिँ सुरक्षा निकाय र नेपालका राज्य सत्ताले के गर्यो भने दुनियाँको मोर देन 35,000 अर्गनाइजेसनहरूलाई Madhesi movement is a separatist movement भनेर सबलाई एकदम बुझाइरहेको थियो। त्यही बेलामा त्यसलाई त्यो कुरालाई राज्य सत्ताको यहाँको मानसिकतालाई प्रमाणित गर्नको लागि सीके रथले ठ्याक्कै त्यही बेलामा के गरियो भने विखण्डनको कुरा उठायो। त्यसले गर्दा त्यसले दुनियाँभरि के म्यासेज बुझ्यो भने, दुनियाँका सारा शक्ति केन्द्रले के बुझ्यो भने वास्तवमा मधेस मुभमेन्ट चाहिँ विखण्डनकै मोमेन्ट हो कि भनेर बुझ्यो। उसले त्यो कुरालाई प्रमाणित गर्यो। त्यसबाट फाइदा कसलाई भयो भने राज्य सत्तालाई भयो, शासकलाई भयो र मधेसको 22टा जिल्लालाई 6 टुक्रामा विभाजन गर्न सहज भयो र मधेसको हरेक 1.5 किलो 2 किलोमिटरमा सशस्त्र आर्मीको ब्यारेक र सशस्त्रको ब्यारेक र आर्मीको ब्यारेकलाई राखेर मधेसीलाई कन्ट्रोलमा लिन सहज भयो। त्यसैले मधेसको इतिहासमा सबैभन्दा गद्दार मधेसी जनतासँग गरेको कसैले हो भने त्यसको नाम हो सीके राउत। र मधेसको त्यस्तो सन्तान जसले राज्य यहाँको काठमाडौँको राज्य सत्तालाई पनि झुकाएको र भारतसँग पनि नझुकेको पात्र चाहिँ उपेन्द्र यादवै हो।
तर चरित्रका हिसाबले तपाईँले अघि भन्नुभयो कमजोरी जे पनि हुन सक्छन्, सत्तालुप्त त उसको कमजोरी हो।
कमजोर हुन्छ तर अहिले जे
एउटा एजेन्डाको हिसाबले एउटा बीज चाहिँ रोपिदियो।
बीज रोप्या हो क्या। एजेन्डाको हिसाबले उपेन्द्रजीसँग सङ्घीयताको एजेन्डा छन्, समावेशिताको एजेन्डा छन्, सिकेसँग त्यो छैन। उपेन्द्रजीसँग एउटा के हो भने यादव भनेको तपाईँको कृष्णलाई लिँदाखेरि त युद्धका त मतलब उहाँ त एक हिसाबले भन्नु भने प्रवर्तकै हो नि।
उत्प्रेरकै हुन् युद्धका। तिनका सन्तानहरू 12 लाख जति यादवहरू छन्, त्यसमध्ये तपाईँ मलाई लाग्दैन जतिसुकै विभाजन भए पनि त्यो 7 लाख भोटमध्ये 4 लाख 3.5 लाख भोट उपेन्द्रजीलाई आउँदैन भन्ने मलाई लाग्दैन क्या, त्यो आउँछ नै क्या। त्यो एउटा चाहिँ मतलब उहाँको एउटा सबल पक्ष छ त्यहाँ। त्यो भएपछि त्यो त्यति, तर सिकेमा त त्यो छैन। सिकेलाई भोलि गएर उहाँको गाउँबाटै चाहिँ उठाएर चाहिँ मान्छेहरूले लगिदियो भने उहाँलाई बचाउने मान्छे पनि हुँदैन। जसले आफू सुरक्षा गर्न सक्दैन त्यो जनता के सुरक्षा? उहाँले फेरि के भने 10 लाख रोजगार दिन्छु, मतलब हरेक वार्ड वार्डमा उद्योग खोल्छु जैविक मलको, त्यो
ठिक छ, त्यो एउटा पाटो हुनसक्छ। दुईवटा पार्टीको बिचमा को चाहिँ अग्रपङ्क्तिमा जाला र मधेसको राजनीतिमा कसको वर्चस्व रहला भन्ने त्यो एउटा पाटो भयो। अहिलेको जुन परिस्थिति हेऱ्यो भने अशोक राईले जुन अहिले भनिरहनु भएको छ त्यो बोली बिल्कुल ड्रामाटिक हो। त्यसो भए तपाईँले देख्दाखेरि हामी सरकारमा छौँ भन्नु ड्रामाटिक हो, भोलि उहाँ जाने भनेको माधव नेपाललाई प्रधानमन्त्री बनाउन हो।
यस यस, र उहाँ पनि उप प्रधानमन्त्री बन्नुहुन्छ मलाई जस्तो लाग्छ। अर्को कुरा, अशोक राईको स्पेस जहाँ थियो त्यो स्पेसमा पुर्यायो, जसले पुर्यायो। इलामको जुन निर्वाचन भयो, इलाम 2 को निर्वाचनमा जुन पहिचान पक्षधर, संस्कृति पक्षधर, सभ्यता पक्षधरहरूको जुन सबलता आयो र पूर्वी नेपालमा आदिवासी जनजातिहरूको जुन एकता देख्न थालियो, त्यो कुरा चाहिँ त्यहाँ कुनै न कुनै एउटा सबल नेताको जरुरी थियो। अब अशोक राईलाई हिजो के थियो त्यो कुरा थिएन, अब के भयो भने त्यहाँ सङ्गठन गर्न पनि सहज हुन्छ, सरल हुन्छ र त्यहाँ चाहिँ एउटा पार्टीको जरुरी थियो। र मलाई लाग्छ अशोक राई त्यो त पूर्वी भागको
अशोक राईको त्यो हो कि अब फेरि पुरानै पार्टीमा फर्किने रणनीति हो? ओलीजीसँग अलि बलि डेप्थमा गएर
होइन, फर्किँदैन अशोक राईजी फर्किँदैन, त्यहाँ फर्किँदैन, अहिले फर्किँदैन, एमालेमा फर्किँदैन।
एमालेमा फर्किनु हो।
र एमाले अहिले एउटा कुरा के भाष्य निर्माण गरिरहेछ भने एमाले चाहिँ ठुलो पार्टी भएर अशोक राईहरूलाई मिलाएर ठुलो पार्टी भएर
अब त्यो 7 सिट तपाईँले भने जस्तो 2 सिट पनि आयो भने 9 सिट होइन, त्यसपछि त 88 9
मतलब 78 9 चाहिँ तपाईँको चाहिँ 87 भइहाल्छ।
87 भइहाल्छ।
तर चाहिँ त्यो कुरा सम्भव मैले देखिरहेको छैन। किन देखिरहेको छैन भने दुईजना पात्रको मतलब अहिले इन्टरनेसनल्ली चाहिँ कोअपरेसन छैन। एउटा चाहिँ केपी ओली, अर्को चाहिँ शेरबहादुर। यी दुईटा पात्रलाई यदि बाहिरी चाहिँ विदेशी शक्ति केन्द्रहरूले विश्वास गरेको भए तेस्रो पार्टी नेपालमा प्रधानमन्त्री नै बन्दैन थियो, बुझ्नुभयो नि। त्यसैले उहाँहरूले गुमाएको धरातल फर्काउनको लागि धेरै नै गाह्रो छ।
तेस्रो चौथो दलहरूमा प्रधानमन्त्री जानु पनि त्यही कारण हो होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई सपोर्ट विश्वास गरेको छैन,
हो, त्यसैले उहाँ दुइटैले विश्वास गरेका छैन। जुन दिन एमालेमा चाहिँ तपाईँको, म भन्दैछु, एमालेमा विष्णु पौडेललाई संसदीय दलको नेता बनाइदिने 24 घन्टाभित्र प्रधानमन्त्री बनिनु भने मलाई भन्नुहोस्। कङ्ग्रेसमा शेखर कोइरालालाई संसदीय दलको नेता बनाइदिनुहोस्, सूर्य अस्त हुँदैन प्रधानमन्त्री बन्न।
अन्तर्राष्ट्रिय शक्तिले
होइन, अन्तर्राष्ट्रिय। त्यसपछि के हुन्छ, मतलब डेमोक्रेसी भनेको तपाईँको सीमित एरियाभित्र मात्रै चल्दैन, त्यसको चाहिँ आयामहरू धेरै लामो हुन्छ, त्यसको चाहिँ भू राजनीतिकमा पनि इम्प्याक्ट पर्छ।
अन्तर्राष्ट्रिय स्तरमै फैलिन्छ, त्यसको
त्यसैले उहाँहरू यसबाट प्रमाणित भइसकेको छ, ऊ दुईजना पात्रलाई विदेशीहरूले चाहिँ विश्वास गरेका छैन, होइन। जनताले विश्वास गरे पनि, जनताले विश्वास गरेर पहिलो दल दोस्रो दल बनाइदिएकै हो, तर प्रधानमन्त्री बन्न नसक्नु भनेको ठुलो चाहिँ असक्षमता हो नि त।
अङ्कुश लगाइराखेका छ। बनाए पनि
देश सञ्चालन गर्न जनताले तपाईँलाई चाहिँ पहिलो अधिकार हामीमाथि शासन गर्ने तपाईँलाई छ,
संविधानले पनि त्यही भन्छ,
संविधानले पनि त्यही भन्छ, गर्न सकिएन भने त्यो असक्षमता हो नि।
तर गर्न सकेका छैन।
भनेपछि कतै न कतै तपाईँले विश्वास गुमाउनु भएछ। त्यो विश्वास गुमाएको भने बाहिरी जगतमा विश्वास गुमाए, जनताले विश्वास गरे पनि बाहिरी जगतमा विश्वास गुमाए र यसको चाहिँ परिणाम हो।
अन्तिममा छु, यो परिस्थितिले उपेन्द्रजीको हालत खराब कि उपेन्द्रजीलाई राइज हुने सम्भावनाको लागि एउटा ढोका खुल्यो?
उपेन्द्रजीलाई रियल उपेन्द्रजी बन्नको लागि हिजोसम्म डेन्टिङ पेन्टिङ कचाकुचुक उपेन्द्रजी थियो। अब चाहिँ मधेसी जनतालाई के सहज भयो भने जुन छ छ टुक्रामा विभाजित मधेसलाई पुनः चाहिँ उपेन्द्रजीमा एउटा सबैभन्दा राम्रो कुरा अर्को के हो भने सङ्गठन गर्ने क्षमता चाहिँ उहाँमा राम्रो छ। अब चाहिँ उहाँले झापादेखि कञ्चनपुरसम्म सङ्गठन गर्नुहुन्छ र मेरो विचारमा चाहिँ उहाँलाई यो राम्रो भयो।
त्यसपछि क्यान्सर लाग्यो, खुट्टो काटेर गयो भन्ने तपाईँलाई लाग्यो?
होइन, खुट्टाभन्दा पनि चाहिँ मतलब चाहिँ प्योर दुध र पानी चाहिँ मतलब चाहिँ अलग अलग भयो क्या। अब अशोकजीलाई पनि अशोक राई
तर उहाँले त्यसरी लिनु होला र उहाँलाई त पार्टीको जुन एउटा लिडर गर्न पाइरहनु भएको थियो 12 सांसदको, आफू त खुम्चेको महसुस त उहाँलाई भयो।
होइन, मलाई लाग्छ अब त्यो उहाँको सङ्कीर्ण सोच होला, तर उहाँलाई चाहिँ कुनै जनजातिले चाहिँ नेता बनाएको पनि होइन, कुनै चाहिँ यहाँको शासकले नेता बनाएको होइन, मधेसी जनताले बनाएको, सबै अन्तिम तुकत्व त्यहीँ पुग्यो क्या।
अन्त्यमा यो मधेसको राजनीति घरि महन्त ठाकुर, घरि राजेन्द्र महतो, उपेन्द्र यादव, अहिले अशोक राईजी, यो सधैँभरि टुटफुट टुटफुट हरेक वर्ष फुट्ने जस्तो होइन, त्यो पनि सत्तामा जानको लागि। अब उपेन्द्रजी सुरुमा सत्तामा जानुभयो, तपाईँले भने जस्तो प्रचण्डजी प्रधानमन्त्री 64मा बनेर आए, 65मा बनिसकेपछि सत्तामा जानुभयो। त्यसपछि फेरि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि सत्तामा जाने कि नजाने भन्ने कारणले फेरि पार्टी फुट्यो। त्यसपछि झलनाथकोमा जाने नजाने भन्दा पार्टी फुट्ने, फेरि अर्को सत्तामा जाने नजाने भन्दाखेरि यता फेरि महन्तजीहरूको पार्टी फुट्ने, ओलीजीतिर कि देउवाजीतिर भन्दाखेरि यो प्रक्रिया कहिलेसम्म र यसलाई एउटा निचोड दिएर अगाडि बढ्नको लागि कसले लिडरसिप लिन्छ?
अब यस्तो छ कि उपेन्द्रजी, राजेन्द्रजी र महन्तजी मधेसका लागि तिनटै सम्मानित पात्र हुन्। यी तिनटै पात्रलाई गाली गरेर मधेसी जनता अगाडि बढ्दैन अब। र राज्य सत्तामा चाहिँ यो के हुन्छ अब भोक लागेको मान्छेले खाना खाइहाल्नु भेट्यो भने खाइहालौँ भनेर राज्य सत्तासँग धेरै समयसम्म टाढा भएका मधेसीहरू र राजनीतिक रूपमा चाहिँ अलिकति राजनीति गर्न चाहिँ उदाउँदाखेरि मतलब चाहिँ मन्त्री सांसदको लागि लोभिएकै हो, तर यसबाट चाहिँ पाठ पनि सिकेकै हो। आउने पुस्ताले तपाईँलाई के भन्छ यसबाट सिकेर पुनः चाहिँ अब सङ्गठित हुने बेला भइसक्यो चाहिँ। अबको सङ्गठन
अब कुनै एउटा नयाँ दल जन्मिन्छ, यिनीबाट फेरि यिनीहरू सचेर फर्किन्छन्।
होइन, यो हुँदैन, सिद्धान्त विचार बिनाको राजनीति हुँदैन। अब त्यहाँ चाहिँ अब देशमा एउटा ठुलो
अशोक राईको हालत कता, उपेन्द्रजीको हालत कता भन्ने हो नि। अब
अशोकजी चाहिँ जनजातिहरूको नेता बन्छ, जनजातिहरूमा नेतै थिएन पूर्वी हुन्छ।
यता मधेसीको मसियाका लागि चाहिँ नि उपेन्द्रजी नै हो।
उपेन्द्रजी चाहिँ दुइटैलाई दुई ठाउँमा फिट भइसकेछ, मलाई धेरै राम्रो हो जनताको लागि।
ठिक भयो, त्यसो भए जे भयो ठिक भयो। हस् हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँ बोलाएर कुरा गर्ने मौका दिनुभयो र सम्पूर्ण हिमालयन टेलिभिजन परिवारलाई पनि धन्यवाद।
हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।
Autograph, sir.
What's your name?